इन्द्र जात्राको सेरोफेरोमा तलेजु भवानी र कुमारीलाई पनि धर्म संस्कृतिको संरक्षणको लागि राजा चाहिन्छ भनेदेखि राष्ट्रका सम्पूर्ण जनतालाई मुख्य बाटोलाई राजाको आवश्यकता छ। अभिभावकीय राष्ट्रको माग गर्दै हामी यहाँ बसेको कुरा जानकारी गराउँदै नारायण कोजुलीलाई आजको यस कार्यक्रममा धन्यवाद दिइदिनुको लागि।
नमस्कार। आज नेपालको संविधान दिवस भनेर सरकारले मानिरहेको छ भनेदेखि हामी यो संविधान साम्प्रदायिक छ, जनतालाई बाँड्ने, जनतालाई चिडाउने, जनतालाई झगडा गराउने किसिमको संविधान छ भनेर हामीले यो संविधानलाई विरोध गरिरहेको छौँ। यस कारण कि यो संविधान सरकारले पनि मानिरहेको अवस्था छैन, किनभनेदेखि संविधानमा भएको व्यवस्था अनुसार उसले राज्यमा काम गरिरहेको छैन। उसले चाहिँ जनताको सम्पत्तिमा अधिकार छ भनेर संविधानमा लेखेको छ, तर सरकारलाई चाहिने अवस्थामा यो मापदण्डमा पारेको जग्गा लिँदाखेरि संविधानमा व्यवस्था भए अनुसार मुआब्जा दिएको छैन। त्यो यसले मापदण्ड तोक्ने कार्यक्रम गरिरहेछ। संविधानमा व्यवस्था भएको अनुसार कानुनी प्रक्रिया पुरा गरेर लिनुपर्ने हो, तर त्यो नलिकन जबरजस्ती लादिएर हस्तक्षेप गरेर अतिक्रमण गरेर लिएर छ। त्यसकारण यो राज्य, यो सरकारले पनि।
नमस्कार सम्पूर्ण देशवासी जनसमुदायलाई। यो संविधान भनेको देशको मूल कानुन हो। संविधान भनेको देशको मूल कानुन भएकोले सम्पूर्ण जनतालाई एकै किसिमले सम्बोधन गर्नुपर्छ। यो जात, जाति, वर्ग, लिम्बू, क्षेत्री, बाहुन, के अरे मधेसे, नेवार, तामाङ, थारू भनेर सम्बोधन गर्नु साम्प्रदायिक हो। यसकारण यो संविधान नै साम्प्रदायिक छ। यो सरकारले नै यो संविधानलाई मान्यता नदिई उल्लङ्घन गरी काम गरिरहेको छ। कसरी भनेदेखि सडक मापदण्ड, खोला मापदण्ड, हरेक किसिमको मापदण्ड तोकेर जनताको सम्पत्ति अतिक्रमण गरिरहेको छ। संविधानमा नागरिकको सम्पत्तिको अधिकार रहनेछ भनेको छ, तर सार्वजनिक हितको लागि चाहियो भन्ने मुआब्जा दिएर, क्षतिपूर्ति दिएर कानुनी प्रक्रिया पुरा गरेर लिन पाइन्छ भन्ने कुरा उल्लेख छ। तर त्यसलाई चाहिँ कार्यान्वयन नगरी जनताको सम्पत्ति अतिक्रमण जबरजस्ती गरिरहेको छ। यो माइतीघरदेखि धुलीखेलसम्म सडक गरी बनाएको छ, त्यसमा पनि मुआब्जा दिएको छैन, अतिक्रमण गरेको छ। त्यस्तै चाहिँ थाङकोटको बाटोमा पनि मुआब्जा नदिइकन अतिक्रमण गरिरहेको छ। अर्को कुरा साखुको पनि अतिक्रमण गरिरहेको छ। यो सबै ठाउँमा यसरी चाहिँ बाहिर बाहिर पनि अतिक्रमण गरेर यो कानुन मिचेर काम, संविधान मिचेर काम गरिरहेकोले नै सरकार पनि यो संविधान विपरीत काम गरिरहने, सरकारले पनि यो संविधान विरोधी काम गरिरहेको हुनाले यो संविधान विरोधी काम गरिरहेकोले सरकारको पनि विरोध गर्नुपर्छ। यसकारण आजको यो संविधान साम्प्रदायिक संविधान भएकोले यसलाई विरोध गरेर गर्नलाई आज माइतीघर मण्डलामा उपस्थित भई एकबद्धता भई जनाई उपस्थित हुन आग्रह गर्दछौँ। त्यस्तै आज बेलुका साँझ 8 बजे, ठिक 8 बजे 1 मिनट बत्ती निभाएर विरोध गरौँ भन्ने विचार राख्दै सबैलाई आह्वान गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
इन्द्र जात्राको सेरोफेरोमा तलेजु भवानी र कुमारीलाई पनि धर्म संस्कृतिको संरक्षणको लागि राजा चाहिन्छ भनेदेखि राष्ट्रका सम्पूर्ण जनतालाई मुख्य बाटोलाई राजाको आवश्यकता छ। अभिभावकीय राष्ट्रको माग गर्दै हामी यहाँ बसेको कुरा जानकारी गराउँदै नारायण कोजुलीलाई आजको यस कार्यक्रममा धन्यवाद दिइदिनुको लागि।
नमस्कार। आज नेपालको संविधान दिवस भनेर सरकारले मानिरहेको छ भनेदेखि हामी यो संविधान साम्प्रदायिक छ, जनतालाई बाँड्ने, जनतालाई चिडाउने, जनतालाई झगडा गराउने किसिमको संविधान छ भनेर हामीले यो संविधानलाई विरोध गरिरहेको छौँ। यस कारण कि यो संविधान सरकारले पनि मानिरहेको अवस्था छैन, किनभनेदेखि संविधानमा भएको व्यवस्था अनुसार उसले राज्यमा काम गरिरहेको छैन। उसले चाहिँ जनताको सम्पत्तिमा अधिकार छ भनेर संविधानमा लेखेको छ, तर सरकारलाई चाहिने अवस्थामा यो मापदण्डमा पारेको जग्गा लिँदाखेरि संविधानमा व्यवस्था भए अनुसार मुआब्जा दिएको छैन। त्यो यसले मापदण्ड प्रक्रिया कार्यक्रम गरिरहेछ। संविधान व्यवस्था भएको अनुसार कानुनी प्रक्रिया पुरा गरेर लिनुपर्ने हो, तर त्यो नलिकन जबरजस्ती लादिएर, हस्तक्षेप गरेर, अतिक्रमण गरेर लिएर छ। त्यसकारण यो राज्य, यो सरकारले पनि।